35औँ आज भाषा मान्यता दिवस। आज हामी गोरुबथान मण्डल भाजपा मण्डल 13मा हामी जमघट गरेका छौँ। विशेष भाषालाई हामी रहन्छौँ, भाषा हाम्रो पहिचान हो। तथापि 20 अगस्त एउटा मिति मात्र होइन। 20 अगस्त जुन चाहिँ अगस्त 20 तारिक ऐतिहासिक दिन हो, सम्मानको दिन हो, जसरी म अहिले बोलिरहेको छु। भाषा दिवस सन् 1992 साल अगस्त 20 तारिक भारतको संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त भई भाषा मान्यता प्राप्त गरेको यो दिन हो। र यो भाषा मान्यतामा अग्रजहरू, भाषा प्रेमी, साहित्यकार, विभिन्न योद्धाहरू छन्। यो भाषाको लागि लड्ने ती हस्तीहरूलाई हामी सम्मान र श्रद्धाञ्जली हामी अर्पण गर्दछौँ। र विश्व संसारैभरि छरिएर बसेको भारतीय गोर्खाहरूलाई पनि हामी गोरुबथान भाजपा मण्डलतर्फ गोरुबथानबाट हामी सबैलाई भाषा मान्यता दिवसको सम्मान जनाउँदछौँ र हार्दिक अभिनन्दन टक्राउँदछौँ। भाषा बाँचे हाम्रो पहिचान बाँच्छ, संस्कृति बाँच्छ। यसैले गर्दा भाषा हामीले अझै पनि विडम्बना छ, हामीले मान्यता पालन गर्दै आएका छौँ। विगतमा केही समयमा पनि भाषा, आफ्नो भाषा लेख्नुपर्छ हर पसल दोकान, किराना पसलतिर भनेर अभियानहरू पनि चल्यो। तर हाम्रै मानिसहरूले त्यो चिजलाई कहीँ न कहीँ अवहेलना, नदेखेको अनदेखा गरिरहेछ, त्यसलाई पालन गरेको छैन। अनि अर्को कुरो, धेरै अफिसियली कामहरूमा पनि हामीले आफ्नो भाषालाई प्रोत्साहन दिउँ, बढावा दिउँ, हाम्रो भाषाबाट लेख्ने। अलिकति अहिले हाम्रो मानिसहरूमा त्यो सोच छ कि अङ्ग्रेजी भाषा बोल्यो भने त्यो व्यक्ति, त्यो परिवार, त्यो फ्यामिलीलाई त्यहाँ छुट्टै अलिकति यिनीहरू धेरै हाइफाई, राम्रो ट्यालेन्ट, बुद्धिजीवी भनेर त्यो सोचले राखिन्छ। तर कहीँ न कतै हामीले आफ्नै भाषालाई, हाम्रो नेटिभ ल्याङ्ग्वेज, मातृभाषालाई नै हामीले भुलिँदै गइरहेका छौँ र हामी जोड पनि गर्छौँ। तपाईँले एउटा सरकारी स्कुल नेपाली माध्यममा भएको विद्यालयमा पढाउनुहुन्छ कि तपाईँले अङ्ग्रेजी माध्यम विद्यालयमा पढाउनुहुन्छ? पहिलो चोज हुन्छ मानिसको सबैको अङ्ग्रेजी माध्यममै हुन्छ। तर त्यो बाध्यता होइन, त्यो समस्याले भनौँ न, अब त्यो नगरी, अङ्ग्रेजी नगरी सरकारी कार्यालय अफिसेसहरूमा विभिन्नमा पनि अलिकति गाह्रो समस्या पर्न जाने त्यस्तो अवस्थाले गर्दा पनि त्यो भाषाहरूमा त्यहाँ चुज गरिएको हुन्छ। तर त्यो व्यवस्थामा सरकारले पनि हाम्रो भाषा मान्यता पाएको आठौँ अनुसूची संविधानमा अन्तर्भुक्त भएको भाषालाई पनि र त्यो भाषाको पनि जस्तै युपिएससीमा होस्, विभिन्न एक्जाम्सहरूमा पनि अब सो यो भाषाहरूलाई पनि अगाडि ल्याएर त्यो भाषाहरू हाम्रो नेपाली भाषा मान्यता प्राप्त गरेको हुनुपर्छ, अन्तर्भुक्त गरेको र हाम्रो भाषाबाट पनि एक्जामहरू दिन सक्नेहरू बनाउनु पर्ने र कार्यालयतिर पनि विशेष हामी अनुरोध गर्छौँ, हाम्रो ब्लक स्तरीयमा भए पनि जिल्ला स्तरीयमा पत्रहरू लेख्दा हामीले जहाँसम्म लाग्छ एउटा नेपाली भाषामै लेखौँ है, र भाषालाई माया गरौँ। फ्यामिलीमा पनि नेपाली भाषाहरू अलिकति जोड गरौँ, नेपाली भाषा संस्कारहरू सिकौँ। नेपाली भाषा त्यत्तिकै सजिलो आएको छैन, यो महाभारतको युद्ध जस्तै भएर धेरै सङ्घर्ष गरेको भाषा। तर आफ्नै गाउँ क्षेत्रमा पनि हामीले अङ्ग्रेजी उपन्यासहरू पढ्छौँ होला कि कमिक्सहरू पढ्छौँ, तर आफ्नो भाषा र हाम्रै क्षेत्रमा तपाईँहरूले विभिन्न पुरस्कारबाट पुरस्कृत, उहाँ सिक्किम सरकारबाट पनि र अन्य अन्य पुरस्कार प्राप्त गरेको हामीले चिन्न अलिकति भुलेका छौँ। युवाहरूले पनि नोभल र अन्य अन्य धेरै किताबहरू पढिरहेका छौँ भने हाम्रोमा यहाँ भाषा आन्दोलनका हाम्रो दाजु हुनुहुन्छ है, सुभाष सोताङज्यू, तपाईँ चिर परिचित हुनुहुन्छ। उहाँले राष्ट्रगान पनि बनाउनु भएको छ नेपालीमा है, उहाँलाई पनि चिन्न सक्नु पर्यो। र हामीमा सबैभन्दा अद्भुत अमूल्य डायमन्ड हिरा भनेको भाषा साहित्यमा बितिसक्नु भएको स्वर्गीय हाइमनदास राई किराँतज्यूलाई सम्झना गरौँ। उहाँ जस्तो हस्तीले गोरुबथानमा जन्मिएको, त्यसले गर्दाखेरि आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परा र रीति कल्चरलाई हामीले एडप्ट गरेर जाउँ। हाम्रो भाषा शुद्ध, सरल र शालीन होस्। यो शब्द, यो नेपाली भाषाले अपशब्द, कसैमा मनमा मोच लाग्ने र रुठो शब्दहरू ननिक्लोस्। यही नै भाषा मान्यता पाएको हामीलाई लाग्छ।
भाषा मान्यता दिवसको शुभ उपलक्ष्यमा कालिम्पोङ 22 हाम्रा 13 मण्डल जति पनि भाजपा टोलीहरू छ, सबै हामी यहाँनिर एकत्रित भएर हाम्रो संरक्षण साथै यसलाई कसरी हाम्रो भावी पिँढीहरूलाई हामीले यस भाषाको मान्यता बुझाउन सकिन्छ र भाषा दिवस केवल भाषा मान्यता दिवस दिनसम्म मात्रै सीमित नरहेर यस
सम्पूर्णमा हामी भारतीय जनता पार्टी कार्यालय गोरुबथान मण्डल 13 अध्यक्ष श्रीमान युवा शर्माज्यू हुनुहुन्छ। यसै गरी हाम्रा युथका प्रमेश भाइज्यू अनि जिल्लाबाट हाम्रा जिल्ला सचिव हुनुहुन्छ विकास राईज्यू, साथै हाम्रा नारी शक्तिबाट हुनुहुन्छ भने अन्य अन्य सबै भारतीय जनता पार्टीका सदस्यहरू। आज विशेष गरी 35औँ नेपाली भाषा मान्यता दिवस हामीले पनि हाम्रो कार्यालयमा मनायौँ है। यहाँ एउटा कोट गर्न लागि म एकैछिनको लागि हाम्रा श्रद्धेय इन्द्रबहादुर राईज्यूको, उहाँले एउटा गहकिलो शब्द लेख्नु भएको रहेछ। त्यो शब्द हाम्रो दाजु सुभाष सोताङज्यूको भाषा आन्दोलन र इतिहास र उपलब्धि भित्रमा परेको एउटा शब्द म पहिला कोट गर्दैछु। मैले अहिले नलेखे यथार्थलाई लेख्ने पछिलाई मेरो अधिकार नहरला। धेरै गहकिलो शब्दहरू उहाँले लेख्नु भएको रहेछ है। विशेष आज 20 अगस्त केवल एउटा मिति होइन, यो हाम्रो भाषा, पहिचान र गौरवको ऐतिहासिक दिन हो। सन् 1992 अगस्त 20 का दिन भारतीय संविधानको आठौँ अनुसूचीमा नेपाली भाषाले स्थान प्राप्त गरी संवैधानिक मान्यता हासिल गरेको ऐतिहासिक उपलब्धिलाई स्मरण गर्दै हामी नेपाली भाषा मान्यता दिवस मनाइरहेकै छौँ। यो उपलब्धि सहजै प्राप्त भएको थिएन। नेपाली भाषाको संवैधानिक मान्यताका लागि अग्रजहरूले गरेका लामो सङ्घर्ष, त्याग, समर्पण र अथक प्रयासको परिणाम हो। यस गौरवपूर्ण यात्रामा योगदान पुर्याउनुहुने सम्पूर्ण अग्रज योद्धा, साहित्यकार, भाषाप्रेमी तथा समाजसेवीहरूप्रति आजको दिन हार्दिक सम्मान तथा श्रद्धा सुमन अर्पण गर्दछौँ। आज हामीले एउटा कुरो कहिले बिर्सिनु हुँदैन, संवैधानिक मान्यता प्राप्त गर्नु हाम्रो उपलब्धि हो, तर नेपाली भाषालाई जीवन्त, समृद्ध र पुस्तौँसम्म सुरक्षित राख्नु हाम्रो जिम्मेवारी हो। घरमा आफ्नो भाषा, नेपाली भाषा बोल्ने प्रयासमा धेरैले भुलिसकेको छन् भने आफ्नो भाषालाई माया गर्दै आफ्नो किताबहरू, कविले लेखेको कविताहरू, नेपाली पुस्तालाई नेपाली किताबहरू हामीले पढ्नुमा जोड गरौँ। आफ्नो भाषाप्रति गर्व गर्नु सिकाउँ, किनकि भाषा बाँचे संस्कृति बाँच्छ, संस्कृति बाँचे पहिचान बाँच्छ र पहिचान बाँचे हाम्रो इतिहास जीवित रहन्छ। आउनुहोस्, नेपाली भाषाको संरक्षण, सम्वर्धन र विकासका लागि हामी सबै एकजुट भएर अघि बढौँ। सङ्घर्षबाट उपलब्धिसम्म यो हाम्रो गौरवपूर्ण इतिहास हो। नेपाली भाषा हाम्रो गर्व, हाम्रो पहिचान र हाम्रो स्वाभिमान हो। सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली भाषा मान्यता दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। गोरुबथान भाजपा मण्डल 13को पक्षबाट जय नेपाली भाषा, जय गोर्खा, जय हिन्द। Thank you, धन्यवाद।